ज्ञानेन्द्र शाहीको चेतनाको स्तर कति होला तपाईँ एकचोटि विचार गर्नुहोस्। एक त राजावादीहरूको चेतनाको स्तर, यिनीहरूको आईक्यू लेभल एकदमै लोएस्ट हुन्छ। यो कुरा अब समाजशास्त्र के थाहा छ ज्ञानेन्द्र शाहीलाई, ह्युमन साइकोलोजी के थाहा छ, एन्थ्रोपोलोजी के थाहा छ? तिनलाई केही पनि थाहा छैन। नेपालको हिस्ट्री नै तिनले पढेको छैन। कुनै पनि राजावादीले नेपालको हिस्ट्री ठिक ढङ्गले पढेको छैन। नेपालको हिस्ट्री मात्र ठिक ढङ्गले पढ्ने हो भने कुनै माइकालाल राजावादी हुँदैन। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण शिक्षाको कमी, अब म भन्न चाहन्छु ती मुसाहरू किन आए भने प्रचण्डज्यू, ओलीज्यू, शेरबहादुरज्यू, तपाईँहरूले घर फोहोर पारेर राख्नु भएको छ। तपाईँहरूले घर फोहोर पारेर राखेपछि मुसाहरू आउँछन्, साङ्लाहरू आउँछन्, के के आउँछन्, के के आउँछन्। त्यसकारण पहिलो तपाईँ मुसा मार्न तोप लिएर ननिस्किनुहोस्, जरुरी छैन। तपाईँ मुसा मार्नुको सट्टा घर सफा गर्न थाल्नुहोस्, वरिपरि सफा राख्नुहोस्। तपाईँको घरमा मुसा आउने पुवालहरू सबै बन्द गर्नुहोस् र त्यहाँ फुलहरू रोप्नुहोस्, मुसाहरू छेउछाउमै आउँदैनन्। यो कुरा बुझ्न जरुरी छ। गणतन्त्र पनि यस्तो हुन्छ भन्छन् है राजावादीहरू भन्न चाहिँ। त्यो भनेको के हो भने गणतन्त्र चाहिँ राम्रो हुन्छ, तर यहाँका नेता चाहिँ चोर भए भनेको। अनि अर्को कुरा पनि भन्छन् यिनीहरू, सबै राजा हुनुपर्ने भन्छन् क्या। गाउँविषयको गाउँपालिकाको अध्यक्षदेखि लिएर वडा वडामा राजा हुनुपर्ने, सब राजा भएका छन् यहाँ, सयौँ राजाहरू भन्छन् क्या। त्यो भनेको के हो भनेको राजा चाहिँ खराब हुन्छ भनेर यिनीहरूले बुझेका चाहिँ छन्। फेरि राजा खराब नै हुन्छ, गणतन्त्र राम्रो नै हुन्छ, तर यहाँ चाहिँ नराम्रो भयो भनेको हो। सही कुरा चाहिँ हो यो, फेरि नराम्रो भएको छ। अब हामी गर्दैछौँ त अहिले गणतन्त्रको कुरा। यहाँ अब प्रचण्ड चाहिँ एकदम गणतन्त्रको धुवाधार समर्थक भएर निस्किराख्नु भएको छ। गणतन्त्रको सुन्दरता र यसको धेरै पक्षहरूको बारेमा कुरा पनि भइसकेको छ। लोकतन्त्रले चाहिँ आफूलाई सुधार्छ, यो कुरा पहिला बुझ्न जरुरी छ। आफैले आफैलाई यसले सुधार्छ, तर त्यो राजशाहीमा हुँदैन। लोकतन्त्रले के हो भने त्यो अवसर ज्ञानेन्द्रलाई पनि थियो नि त्यो बेला। त्यो उनी सत्तामा हुँदाखेरि माओवादी जो युद्ध गरिरहेको थियो त्यो माओवादीलाई त्यो आशा गरेको थियो त्यो बेलाको जनताले, यत्रो राजशाही वंश विनाश हुँदा पनि। तर त्यो तिनले गर्न सकेनन्, किनभने सत्तामा तिनले खतरा देखिराखेका हुन्छन्। तर त्यो कसले गर्यो भन्दा त्यो बेला सबैले घृणा गरेका गिरिजाप्रसाद कोइरालाले माओवादीहरूलाई हात समाएर ल्याएर मूलधारमा ल्याउनु भयो। तपाईँ हेर्नुहोस्, गणतन्त्रमा यो साहस, गणतन्त्रको नेतालाई आफूप्रति विश्वास नभए पनि आफ्नो व्यवस्थाप्रति विश्वास हुन्छ उसलाई, यो लोकतन्त्रप्रति विश्वास हुन्छ उसलाई। तपाईँ हेर्नुहोस्, केपी ओलीज्यूले विप्लव के गरेर हिँडेका थिए? विप्लव त साँच्चै भन्ने हो भने राजा चाहिन्छ चाहिन्छ जस्तो गर्थे त्यो बेला, त्यो ज्ञानेन्द्र शाही आइरहेको बेला यिनी बन्दुक बोकेर हिँडे। त्यो विप्लवलाई, त्यो बन्दुक बोकेर बरालिएर जङ्गलतिर हिँडेको विप्लवलाई केपी ओलीज्यूले समाएर ल्याएर अहिले कोदालो समाउनु लाउनु भएको छ, कोदालो बोकेर हिँडेका छन् यिनीहरू, देखिराख्नु भएको छ तपाईँहरूले। अर्को देशै टुक्र्याइदिन्छु, यो देश त बेस्या हो भनेर हिँड्ने सिके राउतको तपाईँले स्थिति देख्नु भएको छ। अहिले साधु जस्तो भएर एउटा यहाँ कुण्डली के के लाएर उता ओसो वनतिर बरालिएर हिँडिराखेका छन्, तपाईँले देखिराख्नु भएको छ। त्यो शक्ति के को हो भने त्यो लोकतन्त्रको शक्ति हो, केपी ओलीको मात्रै शक्ति होइन। त्यो केपी ओलीज्यूले लोकतन्त्रलाई विश्वास गरेको कारणले लोकतन्त्रको पनि शक्ति हो। लिडरसिपमा विश्वास, लिडरसिपलाई विश्वास हुन्छ लोकतन्त्रको लिडर। त्यसकारण म भन्दैछु, अब यहाँ प्रचण्डज्यू 17 गते कहिले जुलुस गर्छु भन्दै हुनुहुन्छ अरे। तपाईँ के का लागि जुलुस गर्ने, त्यहाँ गएर के का लागि बोल्ने, म प्रश्न गर्न चाहन्छु। एउटा मुसाको राजा केही मुसाहरू लिएर दुलाबाट निस्क्यो भनेर तपाईँ तोप लिएर जाने, लाज हुँदैन तपाईँलाई? थरथर काम्ने मुसाहरूले आएर मेरो सत्ता ढाल्छन् भनेर। यो ज्ञानेन्द्र महाराजा तपाईँले जुन अहिले सर्वशक्तिमान देख्नु भएको छ, यसलाई म मुसोभन्दा बढ्ता केही पनि देख्दिनँ। दुलोबाट एउटा मुसो निस्किएको केही मुसाहरू लिएर। त्यसकारण तपाईँलाई प्रचण्डज्यू, तपाईँलाई विश्वास छैन आफूप्रति, किनभने तपाईँले पनि ठिक गर्नुभएको छैन। तपाईँलाई आफू विश्वास नभएकोले डराइराख्नु भएको छ।
तर तपाईँ नभए पनि यो लोकतन्त्र हामी डराउँछौँ, बचाउँछौँ भन्ने कुरा तपाईँले ख्याल राख्न जरुरी छ। र म सुन्दैछु यो प्रतिक्रियावाद जुन तपाईँ गर्न खोज्दै हुनुहुन्छ, प्रतिक्रियावादी बन्न खोज्दै हुनुहुन्छ, तपाईँलाई यो आन्दोलन गर्नलाई, यो सभा गर्नको लागि गृहमन्त्री रमेश लेखकले 10 करोड रुपियाँ दिएका छन् अरे भन्ने कुरा सुन्दैछु म। यदि तपाईँ कुनै राजाहरूलाई दबाउन गृहमन्त्रीको 10 करोड लिएर आन्दोलनमा निस्कनुहुन्छ भने तपाईँ सबैभन्दा गणतन्त्रको विरोधी हो, किनभने हामी गणतन्त्रको समर्थन गर्छौँ र यो गणतन्त्रप्रति हामी विश्वास गर्छौँ। यी सबै दल भएनन् भने पनि हामी भोलि यो गणतन्त्रको समर्थनमा निस्किन सक्छौँ। एक्लै 3 करोड नेपाली नै छैन गणतन्त्रको पक्षमा, सबै राजावादी भयो भने पनि पुण्य प्रसाई एक्लै निस्किन्छ गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा। यो म विश्वास दिलाउन चाहन्छु। अब यहाँ अब हामी झापाली के झापाली कुमाई, अहिले झापाले के गर्दैछ तपाईँहरूलाई थाहा छ नि। झापाले अहिले प्रधानमन्त्री पनि दिएको छ। झापा चाहिँ एकदम दूरदृष्टि राख्छ के सबै कुरामा। झापाले अहिले प्रधानमन्त्री दिएको छ। राजा आइहाले भने, कथम कदाचित राजा आइहाले भने अर्को प्रधानमन्त्री बनाउन भनेर दुर्गा प्रसाई पनि ठ्याक्क तयार गरेर राखेको छ। हेर्नुहोस् है झापाले। त्यति मात्र होइन, लोकतन्त्र विरुद्ध केही भयो भने यहाँ सबै दलहरू पनि सिद्धिए, केही भयो भने पुण्य प्रसाईलाई पनि लोकतन्त्रको पक्षमा खडा गरेर राखेको छ। अब भोलि तपाईँलाई डिक्टेटर चाहियो भने अहिले एकजना आविष्कार गौतम भन्ने हिटलर, आविष्कार राउत भन्ने हिटलर जसरी भाषण गर्ने भाइ, हामीले भोलिलाई हिटलर पनि तयार गरेर राखिरहेको छ। हेर्नुहोस्, त्यसकारण हामीले म के भन्न खोजिरहेको छु भने सबै किसिममा हामी यो लोकतन्त्रमा छलफल बहस गर्न पाइन्छ, कुन राम्रो हुन्छ भनेर हामीले बहस गर्नुपर्छ। तर हामीले के कुरा चाहिँ ध्यान दिनुपर्छ भने हामी जे चिज पाइरहेका छौँ त्यो चिजभन्दा उत्तम चिज हामीलाई प्राप्त हुनुपर्छ। अहिले एउटा चक्रव्यूह खडा गरेका छन् सबै दलहरूले। यस्तो चक्रव्यूह खडा भएको छ, यो चक्रव्यूहभित्र कुनै राम्रो मान्छे पस्न सक्ने अवस्था छैन। त्यहाँ तपाईँ अस्ति सदनमा हेर्नुहोस्, सदनमा त्यो रघुजी पन्तको ठाउँमा त्यो राजशाही होइन लोकतन्त्र चाहिन्छ भनेर त्यो सुबाङ के अरे सुबाङ नेम्बाङजीले बोलेको भए त्यो आवाज देशका युवा युवा देशका जन जनमा पुग्थ्यो। तर रघुजी पन्तले बोल्नुभयो, उहाँ बौद्धिक हुनुहुन्छ, उहाँलाई विश्वास गर्दैन। त्यसकारण लिडरहरूले, अहिलेका पार्टीहरूले कसको कुरा सुन्छ, कस्तो मान्छेको कुरा सुन्न खोजिरहेको छ देशको जनताले, त्यो कुरामा पनि बुझ्नु पर्यो। राजाहरूको के हुन्छ भने यो परिवर्तन गर्न गाह्रो हुन्छ। जस्तो राजालाई परिवर्तन गर्न गाह्रो हुन्छ भने अब एउटा राजा भयो, अर्को त्यही राजपरिवारमा अर्को ब्रिलियन्ट अथवा ब्रिलियन्ट नभए पनि महत्त्वाकांक्षी आयो भने अब त्यसलाई राजा हुन मन लाग्छ, त्यसलाई राजा हुन मन लाग्छ। प्राकृतिक रूपमा चेन्ज हुँदैन त्यहाँ। प्राकृतिक रूपमा 5 वर्षमा चुनाव गरेर राजा बनाउने अथवा केही व्यवस्थापन गरेको भए त्यो हुन्थ्यो नि त, हुँदैन। त्यो नभएको कारणले त्यो भाइ चाहिँलाई राजा हुनु पर्यो भने के गर्छ त्यसले अब भन्दाखेरि दाजु मार्नुपर्छ। दाजु नमारिकन ऊ राजा हुन पाउँदैन र पुरै दाजुको वंश मार्नु परे पनि मार्छ र आफू राजा हुन्छ। तपाईँ राजाहरूको, सबै राजाहरूको इतिहास पढ्नुहोस्, यिनीहरूको परिवर्तन बाउलाई मारेर कसैलाई मारेर मात्रै भएको छ। र तपाईँ नेपालकै हेर्नुहुन्छ भने पनि रणदीप सिंहको त्यो पागलपन र तिनलाई मारियो, तिनलाई मात्र मारिएन, त्यस पछाडि तपाईँ हेर्नुहोस् एक बेला तिनपछि राजा भएका राजा त भयो सुरेन्द्र, सुरेन्द्रले राणा शासन ल्याए र जङ्गबहादुरसँग मिले, अनि बहादुर शाहको पतन पनि यसरी नै भएको छ प्रताप शाहको कुरामा। र अर्कोतिर तपाईँ जानुहोस्, राजेन्द्र राजा भइसकेपछि यिनले देशको प्रधानमन्त्रीलाई बोलाएर, घरमा बोलाएर काटे, घरमा बोलाएर मान्छे लाएर काट्ने यस्तो संस्कार यो, किनभने यहाँ चेन्ज कुनै प्राकृतिक रूपमा स्वाभाविक रूपमा चेन्ज हुने अर्को कुनै तरिका नभएको कारणले यो काट्ने र मार्ने हुन्छ। र तपाईँ राणा शासनको के कुरा गर्नुहुन्छ, कोत पर्व, भण्डारखाल पर्व, यी दुनियाँ काण्ड तपाईँले इतिहासमा पढ्नुभएकै छ, तर धेरै कुराहरू लुकाइएको पनि हुनसक्छ। र तपाईँ त्यहाँबाट आउँदै आउँदै यही दरबार हत्याकाण्डमा आइपुग्दाखेरि तपाईँले देख्नुहुन्छ यहाँ मारियो, आफ्नै दाजु मारेर शासन गरियो, यो हामीले देख्यौँ। त्यसकारण यी कुराहरूमा हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो जनतालाई, नागरिकलाई बुझाउनु जरुरी छ। अब तानाशाहहरूको एउटा के हुन्छ भने यिनीहरूको मैले अघि बताइरहेको छु, देश सकियो, संसारका सबै मानिस सर्वनाश भए पनि यिनीहरूलाई मतलब हुँदैन। यिनीहरू एक किसिमले भन्ने हो भने पागल जस्तो हुन्छन् के। जस्तो जर्मनीको कुरा गर्दाखेरि हिटलरले जब हारे, तानाशाह भयो नि त, तानाशाह थिए नि उनी। जब हिटलरले हारे, हिटलरले हार्दै हार्दै गइसकेपछि अन्तिम अवस्थामा अब सरेन्डर गर्नुपर्ने अवस्थामा आइसकेपछि उनले म सरेन्डर गर्दिनँ, अब यहाँका सबै जर्मनहरूलाई मारौँ भन्न थाले। जर्मनहरूलाई किन मारौँ भने मैले किन कसैबाट शासित हुने, हाम्रो उनले अहङ्कार इगो अझै राखिरहेका छन्। यो जर्मनका नागरिक हामी किन अर्काको शासक बन्ने भन्ने त्यो थ्योरी दिएर जर्मन भन्ने देशै खतम पार्ने भनेर उनले सोचे, जर्मनी नै खतम पार्ने भनेपछि यो सोच आउँछ उनीहरूमा। सत्तामा आफू नभइसकेपछि उनीहरू जे पनि गर्छन्। अहिले पुटिनको कुरा पनि तपाईँले सुन्नुहुन्छ, यो रस्सा रहँदैन भने यो धरतीको के काम भन्छन् नि बेला बेलामा, रस्सा नै छैन भने यो पृथ्वीको के काम, यो चेतना हुन्छ तानाशाहमा। तर लोकतन्त्रवादी लिडरमा त्यो हुँदैन। लोकतन्त्रवादी लिडरले चाहिँ अहिले मैले नपाए पनि उसले भोलिको लागि गर्छ। र तानाशाहहरू जब आउँछन् बडो उखरपात गर्छन्। यो कुरा थाहा छ कि छैन तपाईँलाई? तानाशाहहरूले जहिले पनि सुरुमा आउने बित्तिकै 3-4 वर्ष एकदमै चमक त्यो काम गर्छन् जुन काम तपाईँले गरिदिए हुन्थ्यो भनेर खोजेको हुन्छ। अरू सबै मरुन् त्यसको मतलब हुँदैन, तर उनीहरू त्यो काम चाहिँ गर्छन्। अब अहिले वीरेन्द्र यो ज्ञानेन्द्र राजा हुने हो भने यिनले के गर्थे थाहा छ तपाईँलाई? यिनले त्यो बुटवल र नारायणगढको सडक छ नि, हो त्यो बनाउँथे। अनि हामी सबै ताली पिट्न थाल्थ्यौँ। लाखौँ मान्छे भोकले मरुन् उनलाई मतलब हुँदैन थियो, त्यो उनी बनाउँथे हाम्रो हाइहाई लिनको लागि। महेन्द्रले गरेको पनि त्यति नै हो। संसारका सबै तानाशाहले यसै गर्छन्। तपाईँ गद्दाफीले हेर्नुहोस् या सद्दाम हुसेनले पनि आउने बित्तिकै यस्तै विकास कार्यका योजना लिएर आयो र 4 देखि 5 वर्षमा यिनीहरू नाङ्गिन थाल्छन् र यिनीहरू यति लुटेरा हुन्छन् कि तपाईँ साध्य यिनीहरूको साध्य छैन। अहिले यिनीहरू के भन्छन्,